नमस्कार, टासी देलेक, शुभ प्रभात। आज हामी जातक धर्म कथा देशना अन्तर्गत आठौँ जातक ग्रामणी जातकको बारेमा धर्म चर्चा गर्न गइरहेका छौँ। आचार्य, अब के गर्नु जाति होला? हे गुरु, अब के गर्नु चाहिँ उत्तम होला र भनेर कुमारले सोद्धाखेरि कुमारलाई आफ्ना आमा बाबुलाई छोडेर नजाऊ, दरबारमै बस। तर मेरा 100 जना दाजुभाइहरूले अंशहरू लिएर साना साना राज्य लिइसके, मलाई पनि त बुवाले राज्य दिइसक्नु भएको छ, मैले चाहिँ किन नलिने र आचार्य? राजकुमार, कुरो बुझ्ने कोसिस गर न। राजाले दिएको एउटा सानो राज्य लिएर तिमी के गर्छौ? तिमी बुवा आमालाई स्याहार, तिमीमा बुद्धि छ, अनि विनम्रता गर। सारा देशको शासन तिमीले गर्नुपर्नेछ, त्यसैको राज्यको सानो लोभमा नअल्मल्याऊ। सुन, म भन्छु तिमीलाई, राजा कहाँ गएर तिमीले भन, मलाई राज्य चाहिएको होइन, म हजुरहरूको सेवा गर्छु, बुवा आमालाई म स्याहार सुसार गर्छु र तपाईँकै राजकाजमा म सघाउ पुर्याउँछु। र यसरी राजकुमार तिमी राजालाई सेवा गर्नेछौ र देशको शासन पनि हात पार्नेछौ। त्यसो गर। अनि के गर्नु त गुरु त्यस पछाडि भनेर राजकुमारले सोध्यो। अनि आचार्यले भन्नुभयो, अनि तिमीले दरबारको बगैँचामा राम्रा राम्रा फलफुलहरू लगाऊ, त्यो फलफुलहरू कुहिएर गइरहेको हुन्छ, त्योहरू जनतालाई बाँडिदेऊ। गरिबहरूलाई हेर, उनीहरूको दुःखमा आफू पनि दुखित हौ। करहरू छ, राज्यमा लगाइएको विभिन्न करहरू छ, त्यो घटाइदेऊ। विकासको काम गरिदेऊ, ठाउँ ठाउँमा बाटो पुल पुलिसाहरू खोलिदेऊ, बेरोजगारीहरूलाई काम दिलाइदेऊ, न्याय खोज्नेलाई सही न्याय देऊ, शान्तिपूर्वक न्याय देऊ, धर्मपूर्वक न्याय देऊ र राजालाई मद्दत गर। राजकुमार, यसरी तिमीलाई राजाले पनि त मन पराउने छन्, मन्त्रीले मन पराउने छन्, भारदारहरूले मन पराउने छन्, अनि जनताले पनि तिमीलाई मन पराउने छन्। आचार्य, हुन्छ, म त्यसै गर्छु, राजकुमारले भन्यो, म त्यही गर्छु। म गएर बुबाको राज्यमा सघाउँछु र मलाई गणराज्य टुक्रे राज्य अंशस्वरूप चाहिँदैन भनेर म त्यो पनि भन्छु र तपाईँहरूकै सेवा गरेर बस्छु भनेर पनि म भन्छु। मलाई जानुलाई आज्ञा दिनुहोस् गुरु भनेर अनि राजकुमारले आचार्यलाई भन्नुभयो। जाऊ राजकुमार जाऊ, आशीर्वाद छ मेरो। राजाको देहावसान भयो। मन्त्री भारदारहरूले अब कसलाई राजा बनाउने छलफल चल्यो राजदरबारमा। सबैले एकेश्वरमा ग्रामणी राजकुमारको नाउँ लियो र ग्रामणी राजकुमारले नै बुवालाई सघायो, करहरू घटाइदियो, रोगीहरूको लागि अस्पतालहरू बनाइदियो, त्यस पछाडि फलफुलहरू टिपेर बाँडिदियो, न्याय पनि सही न्याय दिनुलाई बुवालाई सघाएको थियो। अब ऊ 5 वर्षसम्म देशमा सुशासन चलाउने मान्छे पनि हो। त्यसो भएको कारणले कान्छो भए तापनि, अधिकार त जेठोलाई थियो, तर कान्छो भए तापनि ग्रामणी राजकुमार, कान्छो राजकुमारलाई नै सबैले रुचाए। देशको भलोको लागि आफ्नो 100 दाजुभाइहरूलाई कुनै राज्य नलिने दरबारमै बस्ने राजकुमार ग्रामणीलाई सबैले राजा रोजे, सबैले राजा बनाउने इच्छा जाहेर गरे। कान्छो राजकुमार ग्रामणी अब राजा भयो। ससाना राज्य चलाइरहेका दाईहरूले यो खबर सुन्यो। दाईहरूले त्यो खबर सुनिसकेपछि उनीहरू छँदाछँदै कान्छोलाई देश राजा बनाएकोमा उनीहरू रिसले जुलमलाए। हामी ठुलो दाजु हुँदाहुँदै सानोलाई राजा बनाएको भनेर उनीहरूले चित्त दुखाए र सबै दाईहरू मिली ग्रामणी कुमारलाई हमला गर्ने तयारी गरे। अब त्यसलाई हामीले हमला गरेर जित्नुपर्छ। त्यसले त त्यतिकै राज्य दिँदैन, बुवाको राज्य त त्यत्रो विशाल राज्य, हामी चाहिँ सानो सानो अंशमा बस्नुपर्ने, त्यो पनि हामी जेठोले पाउनुपर्ने मेन ठुलो राज्य त हामी त्यतिखेर छुट्टिएर मात्रै गएको थियौँ भन्ने हिसाबले चाहिँ के गर्न आँटे भन्दा हमला गर्न थाले, तयारी गर्न थाले। आचार्य, मेरो दाईहरूले मसँग लडाइँ गर्न चाहन्छन्, अब मसँग लडाइँ गर्ने भयो त्यो आरिसको कारण र रिसको कारणले भनेर राजकुमारले आचार्यलाई सोधेपछि आचार्यले भन्नुभयो, राजा ग्रामणी, लडाइँको केही अर्थ छैन, झगडामा केही पनि तागत छैन, दाजुभाइ लडेर के फाइदा हुन्छ? अरूसँग लडे पो, आफ्नै दाजुभाइ एउटै बाबुआमाले जन्माएको दाजुभाइ लडेर के फाइदा हुन्छ? लडाइँले जित्नुभन्दा शान्तिले जित्नु उत्तम हुन्छ। युद्ध विजयभन्दा शान्ति विजय श्रेष्ठ हुन्छ। युद्ध गरेर के जित्ने र, शान्ति गरेर जित्नुपर्छ, शान्तिले विजय गर्नुपर्छ, त्यही श्रेष्ठ हो, त्यही उत्तम हो। गुरु, शान्ति विजय फेरि कसरी गर्ने त? यहाँ क्रान्ति विजय हुन आँटेको छ, मारामार नरसंहार हुन आँटेको छ, शान्ति विजय कसरी गर्ने? तिमी आफ्नो राज्यलाई 100जना दाजुभाइ तिमीसँग 100 भागमा विभाजन गर। 100 भागमा विभाजन गरिसकेपछि अरूलाई हुने र तिमीलाई हुने गरेर जति बराबरी गरेर चलाऊ र केही तिमीले अरूलाई दिइसकेपछि अलिअलि बढी भए तापनि तिमीलाई अरूले मान्नेछन्, भाइले हामीलाई पनि त राज्य दिएकै हो भनेर तिमीलाई नै अझ सहयोग गर्नेछौँ र तिम्रा शत्रुता भावहरू दाजुभाइ हटेर मित्र भएर दाजुभाइकै नाता सम्बन्ध पनि कायम हुनेछ र अझ तिनीहरू तिम्रो अधीनमा बसेर राज्य चलाउन पनि मान्छ भनेर भनिसकेपछि ग्रामणी राजकुमारले हुन्छ गुरु, म त्यसै गर्छु भनेर अनि बिदा मागे। राजकुमार ग्रामणले त्यस्तै गरे। उनका सबै दाईहरूले उसकै अधीनमा बसी राजकाज चलाउन मद्दत लिन थाले र जो दाईहरू थिए उनकै अधीनमा बसेर राज्य चलाउनु कान्छा भाइलाई नै मद्दत लिए र कान्छा भाइ चाहिँ धेरै बाठो थियो र त्यसरी हुन आँटेको युद्धलाई, हुन आँटेको ठुलो नरसंहारलाई शान्तिमय तरिकाले मिलेर त्यो 100वटा राज्यहरू राम्ररी सञ्चालन गरे। र यो जातक कथा भगवानले एक हरेस खाएका भिक्षु, जीवनबाट हरेस खाएको, हतोत्साहित भएको र आत्तिएको भिक्षुको कारणले बताउनु भएको थियो। र जो सल्लाह दिने आचार्य गुरु हुनुहुन्थ्यो उहाँ चाहिँ पूर्व जन्ममा त्यतिखेरको समयमा बोधिसत्व हुनुहुन्थ्यो र अहिलेको भगवान गौतम बुद्ध भएर उहाँको त्यो लडाइँलाई बचाएको पुण्यले गर्दा पनि उहाँ अहिले तथागत भगवान हुनुभयो। र हामीले ठुल्ठुला हत्या हिंसा र लडाइँलाई पनि राम्रो तरिकाले बुझाउन सक्यौँ भने त्यो वास्तवमा वार्तालापबाट शान्तिमय हुन सक्दो रहेछ र यसरी नै शान्तिको हामीले विकास गर्न सकिँदो रहेछ र गर्नुपर्छ। भवन्तु सर्वमङ्गलम।